जाजरकोट कुशे गाउँपालिका वडा नम्बर 8 स्थित चौरीखेत खोलाको बीचमा रहेको बस्ती हो। त्यहाँ चौरीखेतबाट अन्यत्र आवत जावत गर्न यी दुवै पुल पार गरेर जानुपर्ने हुन्छ। वडा कार्यालय होस्, विद्यालय होस् या दैनिक नुन तेल साबुन किन्न यिनै काठको पुल पार गरेर जानुपर्ने हुन्छ। जसरी यी काठका पुल जीर्ण बन्दै गएका छन्, काठ न हो कुहिएर कतिखेर भाँचिन्छ जसरी बसिरहेका छन्। काठ पानीले गलेर चिप्लो भएको छ। बिस्तारै शरीरलाई कन्ट्रोल गरेर हिँड्नुपर्छ ठुलै मान्छे। साना साना बालबालिकाहरू विद्यालय जाने आवत जावत गर्न निकै समस्या रहेको स्थानीयहरूको गुनासो रहेको छ। करिब 10 घर दूरी भएको चौरीखेतको बस्ती बर्खाको समयमा कतै आवत जावत गर्न निकै कठिन भएको स्थानीयहरूको भनाइरहेको छ। एक स्थानीयले यस्तो भन्दै हामीसँग गुनासो पोखे। नेताको जीवनशैली फेरियो, संविधान फेरियो, प्रधानमन्त्रीहरू फेरिए, मेरा गाउँका नेताहरू फेरिए, तर गाउँ जाने पुल किन फेरिएन भन्दै गुनासो पोखेका छन्। एक स्थानीय व्यक्ति रामबहादुर सिंह भन्नुहुन्छ, बर्खाको समयमा साना साना बालबच्चाहरूलाई छोड्न पनि डर लाग्छ। चुनाव आउँदा मात्रै हो यो गाउँमा नेताहरू पुग्ने। जितेपछि चौरीखेतको गाउँमा कोही पनि फर्केर नआएको गुनासो पोखेका छन्। अर्का एकजना स्थानीय व्यक्ति भन्नुहुन्छ, कठै कहिले बन्ला पक्की पुल, अब त बाँचुन्जेल पनि पक्की पुल तर्ने आशा नै मरिसक्यो। चौरीखेतका मानिसहरूको यो निराशा देख्दा साँच्चै नै नबन्ने हो त, तर कहिलेसम्म सम्बन्धित निकायको ध्यान जान जरुर देखिन्छ। आउँदा दिनमा यस्तै नयाँ नयाँ भिडियो सामग्रीका साथ आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।